यसलाई तपाईँको अन्त यहाँ माथिपट्टि टपमा जहाँ तपाईँले अहिले जुन यो ब्राउज खोल्नु भएको छ नि, यो ब्राउज यस्तो यो प्लस भन्दा भित्रपट्टि जुन यो देखाएको हुन्छ नि हामीले खोलेको चिज, यसमा लेफ्ट क्लिक गर्ने, यहीँ लगेर माउसलाई यहाँ लगेर लेफ्ट क्लिक गर्ने। त्यसपछि यहाँ अप्सन आउँछ, हेर्नुहोस्, यहाँ पिन भन्ने अप्सन आएको छ। यसलाई पिन गर्नुभयो भने तपाईँले घरिपल्टि सर्च गर्नु पर्दैन कि। अब म तपाईँलाई यसलाई ब्याक गएँ, क्रोममा गएँ, फुल स्क्रिन गरेँ, बट फेरि कता गयो त फेरि? यस्तो नजानुपर्ने नियमले, तर मलाई लाग्छ यही होला। भएन, यस्तो नहुनुपर्छ। अहिले यसले किन गर्यो भने चाहिँ यसलाई हेरौँ है। क्यानभा मेरो मेबी त्यहाँ आइसक्नु पर्थ्यो, आएको छैन भने यो पिन भएको छैन। पिन यसरी पिन भयो भने अब तपाईँले पछि खोज्दाखेरि इजिली यहीँबाट खोज्न सक्नुहुन्छ। मैले यति कुरा गरेँ सर म्यामहरू। क्यानभामा धेरै कुरा गर्न सकिन्छ, यति धेरै कुरा गर्न सकिन्छ कि एज अ टिचर सबै चिज क्यानभा मात्रै प्रयोग गरेर गर्छु भने पनि सकिन्छ। यति धेरै टुल्स छ, यति धेरै यसले आफूलाई अपडेट गरेको छ, कुरै नगर्नुहोस्। हामी जान्छौँ क्रिएटमा। जहिले पनि फर्स्ट काम गर्दा क्रिएटमा गर्छौँ। यहाँहरूले पहिला गरेको काम हेर्नु पर्यो भने यो डिजाइन भन्ने हुन्छ। यो डिजाइनमा हाम्रो पहिला गरेको कामहरू हुन्छ। जति पनि मैले पहिला गरेको कामहरू छ सबै यहीँ छ, हेर्नुहोस् त। अस्ति तपाईँ हामीले सँगै गराउँदाखेरि यो गराउने भन्ने भएको थियो, यहीँ छ। अरू चिजहरू पनि बर्थडेको कुरा गरेका थियौँ, धेरै चिजहरू यहाँ छ। पावर पोइन्टदेखि लिएर थमेलसम्म सबै छ, भिडियो पनि हुन्छ। अब टेम्प्लेट युज गर्नु पर्यो भने तपाईँले यहाँबाट टेम्प्लेट युज गर्ने। टेम्प्लेट युज गर्ने भनेको यहीँ भएको डिभाइसहरूबाट, के भन्छ यो स्याम्पलहरूबाट आफूलाई चाहिएको कुरा गर्ने। यो पनि सबै खोज्दा तपाईँलाई टाइम लाग्छ। तपाईँले के को हो टेम्प्लेट खोज्न खोजेको त्यसलाई टाइप गर्न लागि, जस्तो बर्थडे सेलिब्रेसन गर्ने हो कि भने बर्थडे टाइप गर्नुहोला, केही विज्ञापन गर्नुपर्ने छ भने एडभर्टिजमेन्ट गर्नुहोला, यस्तो कुनै बुकको बारेमा केही भन्नुपर्ने छ भने बुक कभर भन्नुहोला, तपाईँले केही उत्पादन गरे यहाँ सबै कुराहरू चाहिँ लेख्नुहोला। लेख्यो भने इजिली भेटिन्छ। मार्केटिङ गर्ने भने यहाँ केही त तपाईँले दिएकै छ तल, यसमा पनि छान्न सक्नुहुन्छ। जस्तो प्रोडक्टको कुरा गर्नु पऱ्यो, हेर्नुहोस् प्रोडक्ट आउँछ यहाँ फरक फरक खालको। अब यसलाई हामीले चाहिए अनुसार गर्न सक्छौँ। यति धेरै चाहिँ यसलाई प्रयोग चाहिँ गर्नुहोस्। अब यसको क्याटेगोरी के गर्ने, यसको स्टाइल के गर्ने भन्ने कुरा सबै तपाईँले छान्न सक्नुहुन्छ। कुन स्टाइलमा गर्ने सबै चिज गर्न सकिन्छ। टेम्प्लेटको कुरा, यो क्यानभा एआई भनेको के हो भने तपाईँले प्रम्प्टहरू दिएर तपाईँले आफूलाई चाहिएको फरक खालको कुरा जेनेरेट गर्नु पर्यो भने पनि सो इमेज जेनेरेट गर्ने कुरामा यो महत्त्वपूर्ण हुन्छ क्यानभा एआई। अब तपाईँले प्रम्प्ट आफै दिन सक्नुभयो भने त्यो एकदमै राम्रो, आफै दिन सक्नु भएन भने त्यस्तो बेला च्याट जिपिटीमा गएर उसलाई एउटा केही प्रम्प्ट नेपालीमै लेखिदियो उसले बुझ्छ। च्याट जिपिटीबाट यहाँ ल्याएर गर्नुहोला। यो काम जेमिनीले गर्छ, यो काम तपाईँको मेटाले गर्छ, यो काम च्याट जिपिटीले पनि गर्छ, यहाँबाट पनि गर्न सकिन्छ। यो सबैमा अहिले छ अधिकांशमा, तर यो सजिलो छ, मैले यति भने। अब हामी क्रिएटमा जान्छौँ सर हाम्रो एकदम सिम्पली क्रिएटमा जानुभयो भने तपाईँको पहिलो काम के हो भने तपाईँलाई चाहिएको साइज के हो, साइज चाहिँ छान्ने हो कि क्रिएट न्यू गर्दाखेरि कुन चाहिँ गर्ने हो त, के को लागि गर्ने हो त काम, हामीले डकुमेन्टको लागि हो कि होइन, भिडियोको लागि हो कि, यो सबै चिज यहाँ छान्नुभयो भने तपाईँले भेट्नुहुन्छ। लोगो गराउँदै हो कि, एभ्रिथिङ यहाँ छ। यसलाई वान बाई वान प्रयास गर्नुहोला। युट्युब थम्बनेलको कुरा सबै चिज छ। यो भयो भने के हुन्छ भन्दा साइज यसले फरक पार्दैन। अहिले हामी के गर्छौँ भन्दा एउटा डिजाइन मात्रै गर्छौँ यो प्रेजेन्टेसनमा। अब यस्तो हेर्नुहोस् त, यहाँ तपाईँले यो आउँदाखेरि यस्तो बाहिर आउँछ नि, तपाईँहरू आत्तिनुहुन्छ कि केही गर्नु पर्दैन। यो जति पनि तपाईँले काम गर्नुहुन्छ, काम यहाँभित्र गर्नुहुन्छ। यो हटाउनु पर्यो भने बाहिर क्रसर ल्याएर क्लिक गर्नु पर्यो, अरू सबै कुरा हट्छ, तपाईँलाई काम गर्ने कुरा मात्रै दिन्छ। यो ब्ल्याङ्क पेज छ, हामीले काम गर्ने सुरु यहीँबाट गर्छौँ। यो बाहिर ल्यायो भने केही पनि गर्नु, बाहिर ल्याएर काम गर्न सकिँदैन। यसको भित्र क्लिक गर्ने, यसरी यहाँ तपाईँको एउटा बक्स बन्छ नि, बोर्डर लाइन बनेको छ नि, यो ख्याल गर्नुहोला। यसको कलर चेन्ज गर्ने कुरा पहिलो काम हामी कलर चेन्जबाट गर्छौँ। If you need, हजुरलाई आवश्यक छ भने मात्रै। यो ब्याकग्राउन्ड कलर हो, हेर्नुहोस् त, ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो भने यहाँबाट गर्ने। अब यो धेरै खालको कलरहरू छ, मिक्स कलर पनि गर्न सक्नुहुन्छ तपाईँले। त्यस्तो लाग्यो भने गर्नुहोस्, लागेन भने छैन, केही फरक पर्दैन। मैले अहिले एउटा कुनै कलर चाहिँ राखेर हामी काम चाहिँ गर्छौँ।
ल, यो कलर गरेँ मैले, हेर्नुहोस्। अब यो पोजिसनमा गयो भने यो ब्याकग्राउन्ड कलरको चाहिँ पोजिसनलाई चेन्ज गर्न मिल्छ, किनभने चेन्ज भइरहेछ नि, यसरी चेन्ज गर्न मिल्छ। हामीले यसलाई के गर्ने भन्ने हुन्छ, यसको माथिबाट अर्को कलर ल्याउने कुरा, यसलाई फेरि एरेन्ज गर्ने कुरा, कताबाट कता राख्ने, सबै कुरा यसको काम गर्न सक्छौँ। तर अहिले यसमा मैले धेरै समय चाहिँ यहाँलाई लिइनँ, यसलाई मैले ब्याक गरेँ है त, यो बुझ्नु होला। क्यानभामा तपाईँले काम गर्ने जम्मा दुईवटा क्षेत्र हुन्छन्, मोबाइल र ल्यापटप अथवा डेस्कटपको कुरा सेम हुन्छ। एउटा कुरा के हुन्छ भने सर म्यामहरू, तपाईँको राइट साइडमा भएको जुन बक्स हुन्छ नि, यो बक्समा हामीले काम गर्ने हो, यतिमा हो हामीले काम गर्ने। त्यही भएर यो टुल भन्छ कि यसलाई, औजारहरू प्रयोग गर्नु पर्यो। जस्तो हामीले घरको लक खोल्नु पर्यो भने पनि त चाबी धेरै हुन्छ, कुन चाबीले कुन तालामा काम गर्छ भन्ने कुरा हामीले थाहा पाएन भने त दिनभरि लाग्छ नि त। कहिलेकाहीँ स्कुलमा चाहिँ गएर चाबी खोल्नुहोस् त, कर्मचारी नभएको बेला कति समस्या हुन्छ, कहाँ के छ भने थाहा चाहिँ पाउनुपर्छ। हामी थाहा पाउने काममा लाग्छौँ। अनि यो स्टार्ट चाहिँ कहाँबाट गर्छौँ भन्दा स्टार्ट हामी चाहिँ यो डिजाइनबाटै जाउँ। डिजाइनमा तपाईँले क्लिक गर्नुभयो भने यसले के गर्छ भने टेम्प्लेट ल्याउने हो कि लेआउट, त्यसको स्टाइल के गर्ने भन्ने कुरा हुन्छ। यो अलरेडी भएको चिजबाट तपाईँलाई काम गर्नको लागि हामी डिजाइन प्रयोग गर्छौँ। अहिले हामी डिजाइनमा गर्दैनौँ, अहिले हामी इलिमेन्टमा गर्छौँ। तपाईँलाई चाहिएको धेरै चिज ल्याउने ठाउँ भनेको इलिमेन्ट हो। यसमा क्लिक गर्नुहोस्। क्लिक गर्यो भने अब यसमा तपाईँले सबभन्दा पहिला के गर्ने हो त, यसको बोर्डर राख्नुपर्ने होला नि त। बोर्डर राख्नु पर्यो भने हजुरले यहाँ के सर्च गर्नुहोस् भन्दा पेज बोर्डर राख्ने हो, पेज बोर्डर भनेर सर्च गर्नुहोस्। सर्च गर्नुहोस्, यसले यहाँ केही पेज बोर्डर तपाईँलाई दिन्छ। अब यो तपाईँले आफैले इमेज पनि गराउन सक्नुहुन्छ। यो जेमिनी टुल यहाँ राखिदिएको छ, हेर्नुहोस्, यही भित्र जेमिनी छ। जेमिनीलाई प्रयोग गरेर पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँलाई केही अप्सन छ कि पेज बोर्डर भन्दा बित्तिकै यहाँ माथि हेर्नु होला, यहाँ हामी जस्तो यहाँ हेर्नुहोस् त, यहाँ केही चिजहरू छ कि पेज बोर्डरमा तपाईँलाई के चाहिएको, के बोर्डर कस्तो खालको हो, केही अप्सन छ यसमा। हामी सबभन्दा पहिला काम गरौँ। यो ग्राफिक पेजहरू, पेज बोर्डरहरू छ, यो सबै देखाएको तपाईँलाई हेर्नुहोस् यहाँ। अब यो ग्राफिकको फेरि कलर कुन कलरमा ल्याउने हो तपाईँले, यो सबै चिज गर्न सक्छौँ। एकपटक अहिले यसलाई ब्याक गरेँ भने अब यो फोटो ल्याउन सक्छौँ। हेर्नुहोस् त, फोटोको पनि फेरि कलर, त्यसको ओरिएन्टेसन के गर्ने भन्ने छ, त्यसलाई पनि हामी ब्याक गरौँ एकचोटि। मैले फोटो पनि हटाएँ, हेर्नुहोस् त। अब फ्रेम भनेको छ, यी फ्रेम ल्याउनु पऱ्यो भने फ्रेमहरू पनि यहाँ ल्याउन मिल्छ कि सर म्याम। यस्तो राम्रो राम्रो फ्रेम छ नि, हेर्नु न। अब तपाईँको कुन डिजाइन हो त्यही अनुसार फ्रेमहरू राख्न सक्नुहुन्छ कि यहाँबाट। हामी यो खोज्दै खोज्दैनौँ अनि त्यसपछि यस्तो यो फ्रेम ल्याएर राख्यौँ भने के हुन्छ हेर्नुहोस् त। यो फ्रेम आयो, यो यसलाई अब यो सार्ने कुरा एकचोटि प्रयोग गरौँ। बाहिर क्लिक गरौँ, केही पनि हुँदैन। यसलाई यहाँ क्लिक गर्नुहोस्। अब यसलाई एउटा कर्नरमा लगेर पहिला ट्याक्क मिलाउनुहोस्। जहिले पनि काम गर्दा एउटा कर्नरबाट बिस्तारै तानेर पेजभरि गराउनुहोस् सर म्यामहरू, यस्तो जस्तै। अब यसभित्र हामीले यो यसभित्र काम गर्न सक्छौँ कि यो अटोमेटिकली डिजाइन गरेको पेज बोर्डर हो। अघिको हाम्रो व्हाइट कलर थियो, कलर चेन्ज गऱ्यौँ केबाट सम्झना छ यहाँहरूलाई, फ्रेमबाट गरेको थियौँ। अरू पनि छ अप्सन, हेर्नुहोस् यहाँ क्लिक गर्दै जानुहोस् त, हेर्नुहोस् है, भिडियोको अप्सन छ, मेकअपको अप्सन छ, होइन, अडियो राख्ने अप्सन छ, त्यसलाई 3D पनि गराउन मिल्छ कि। यो सबै अप्सनहरू छ, यसलाई तपाईँले हेर्नुहोस्, प्रयोग गर्नुहोस्। दोस्रोमा हामी जान्छौँ सर म्यामहरू। यसपछि मैले अहिले यसरी नै राखेर एकचोटि यहाँ राखेँ, यसलाई मैले हटाए पनि केही फरक परेन पर्नु चाहिँ। ओके, हामीले केमा काम गरेका छौँ, एलिमेन्टको एउटा मात्रै बोर्डरको काम गरेका छौँ। अब तपाईँलाई यो बोर्डर मन पऱ्यो भने ठिक छ, परेन हटाउनु पऱ्यो भने के गर्ने भन्दा बाहिर क्लिक गर्नुहोस्, हट्दैन, भित्र क्लिक गर्नुहोस्, यहाँ यो डिलिट भन्ने अप्सन छ, डिलिट गर्नुहोस्, हट्यो। हट्यो, तपाईँले नहटाउनु पर्थ्यो, चिन्ता नगर्नु होला। जति पनि काम गरेका हुन्छ हामीले गरेको सबै काम सुरक्षित हुन्छ कि यसमा। यहाँ एउटा अप्सन छ हेर्नुहोस् त, यो अन्डु र रिडु भन्ने छ कि। अहिले जुन बटन सिलेक्ट भएको छ नि त, यो बटनलाई क्लिक गर्नु त्यो अटोमेटिकली आउँछ कि, अन्डु भयो नि त। अब यहाँ अहिले दुइटै एक्टिभ छ, अघि एउटा एक्टिभ थियो नि त। अब तपाईँले यसलाई गर्नु के हुन्छ, रिडु, फेरि हटाइदिएन भन्नु पऱ्यो, यो रिडु हुन्छ कि, ल्याउनु पऱ्यो अन्डु। यसरी हामी गर्न सक्छौँ। यो सबै चिज तपाईँको यसमा रहिरहन्छ। मैले अहिले यसलाई अन्डु नै गरेँ। अब सर म्यामहरू यसलाई हामीले यस्तो बोर्डर नराखेर ग्राफिकमा काम गरौँ, अलिकति स्टाइलिस्ट बनाउन त। मैले अस्ति पनि राखेको थिएँ, आज पनि म यसैलाई राख्छु। सो यो छ हेर्नुहोस्। अब तपाईँले के ख्याल गर्नुहोला भने यसको जति स्पेस छ नि, यो स्पेसभित्र तपाईँले अरू केही पनि काम गर्न मिल्दैन कि त्यहाँ टच गर्दा बित्तिकै यही टच हुन्छ अनि तपाईँलाई भएन भन्ने लाग्छ। त्यो यसको हेर्नुहोस्, अब मैले यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्छु भने यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्ने अप्सन चाहिँ मसँग छैन हेर्नुहोस्। तर यहाँ क्लिक गरेपछि छ फेरि हेर्नुहोस् है, यहाँ कलर छ नि अप्सन। त्यो यो कुरा ख्याल गर्नु होला सर म्यामहरू। यसलाई म सानो गराउँछु, मैले तरिका भनिसकेँ यहाँहरूलाई। सानो गराउने एउटा कर्नरबाट समात्नुहोस्, कुन साइज चाहिने हो। यसलाई मैले यो कर्नरमा राखेँ। अब यसको डुप्लिकेट गरौँ, यही साइजमा चाहियो नि, डुप्लिकेट गरेँ मैले यसलाई। यहाँ यो प्लस चिन्हमा भयो सार्न मिल्छ हेर्नुहोस्, यता सारेँ, एउटा घुमाउने अप्सन आउँछ, अलिकति माथि सार्छु यसलाई। यहाँ यस्तो यो रोटेटवाला छ कि यसलाई रोटेट गर्न मिल्छ हेर्नुहोस्, बाहिर समातेर रोटेट गर्नुहोस्, 180 डिग्री भयो भने यो ट्याक्कै मिल्छ हेर्नुहोस्, 180 डिग्री। अब यसलाई तपाईँको सारेर यो कर्नरमा ल्याउनुहोस्, केही पनि गर्नु पर्दैन हजुरले, अटोमेटिकली फिट हुन्छ। दुईटा मात्रै यो गर्छु, दुईटा म अर्को गर्छु भन्न पनि पाइयो। जस्तो दुईटामा म अर्को गर्छु भन्ने पनि सारौँ न यसलाई त, म्याजिकमै जाउँ, यसलाई क्लिक गरेर मैले हेर्नुहोस् अर्को साइडमा म यो ल्याउँछु, एउटा कर्नरबाट यसलाई लैजानुहोस्, त्यसपछि यसलाई यो साइडमा लैजानुहोस्, यहाँ जोडिदिनुहोस् हेर्नु त। अब डुप्लिकेट गर्नुहोस्, डुप्लिकेटलाई थोरै सार्नुहोस्, यसको यो घुम्नेवाला अप्सन छ हेर्नुहोस्, घुमेर यसलाई -180 डिग्री गर्नुभयो भने के -180 गर्नुभयो भने यो कर्नरमा ल्याएर राख्न मिल्छ कि, सेम त्यही भएर हेर्नुहोस् है। अब यति गर्यो, तर हामीले त यो कलर देखिएन भन्नुभयो भने फेरि यहाँ बिचमा क्लिक गर्नुहोस्, यसको कलर चेन्ज गर्ने अप्सन त हामीसँग छँदैछ त, अलरेडी छ त। जस्तो मैले यसले एकदम गाढा गरेँ है। अब हेर्नु त यो निलोभित्र कस्तो राम्रो देखियो नि अघि। त्यो कलर कसरी म्याचिङ गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्ने हो सर म्यामहरू, कुनमा कुन कलर म्याच गर्छ। अब यसलाई मैले व्हाइट गरेको बेला देखेको थिएन, मैले व्हाइट गरेँ एकचोटि हेर्नुहोस्, फेरि यहाँ अन्डु गरेँ, व्हाइटमा क्लियर देखिएन नि। यसलाई मैले रिडु गरेँ, के देखियो, कस्तो राम्रो कलर देखियो नि त। हामी केमा काम गर्छौँ, बोर्डरको काम तपाईँलाई यति हो, सकियो। अब तपाईँलाई दोस्रो चाहिने कुरा के हो त भन्दा यसमा टेक्स्ट चाहियो सर म्यामहरू। यहाँ क्लिक गर्नुहोस्, यो सबै टेक्स्टमा जाउँ, यहाँ टेक्स्ट भन्ने अप्सन छ। अब टेक्स्टमा गएर तपाईँसँग दुई तिनवटा अप्सन छ सर म्यामहरू। एउटा चाहिँ यहीँ भएको तपाईँले आफै लेख्न मिल्ने गरी पनि अप्सन छ, त्यसको फन्ट चेन्ज गरी सबै काम गर्न सक्नुहुन्छ भने अर्को यहाँ केही डिजाइनहरू छ कि जस्तो कुन खालको डिजाइनमा तपाईँले लेख्न चाहनुभएको यो डिजाइन यहाँबाट पनि ल्याउन सक्नुहुन्छ। धेरै डिजाइनहरू छ, यसले मलाई थोरै डिस्टर्ब गर्यो। यो मध्ये तपाईँलाई कुनै डिजाइन मन पर्यो भने यो पनि ल्याउन सक्नुहुन्छ सर म्यामहरू। अन्त धेरै डिजाइन छ, यो इनरोल गर्दै जानुहोस्, यहाँ यसले कति देखाउँछ देखाउँछ। यो अस्ति हामीले सिक्दै गर्दा र आज सिक्दै गर्दा धेरै अपडेट आइसकेको छ, यति धेरै अप्सन छ। तर अहिले हामी के गर्छौँ, आफै टाइप गर्छौँ। अब यसलाई टाइप गर्ने क्रममा नेपाली पनि टाइप गर्न सकियो। आजको कक्षामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। अब यो अक्षर बाहिर गयो नि, यसलाई बाहिर गएको अक्षरलाई तपाईँले सानो गर्नु पऱ्यो भने यसलाई सानो गर्नुहोस् कि यसरी नै अक्षरको साइज यहीँबाट घट्छ बढ्छ हेर्नुहोस्, एक साइडबाट है सर म्यामहरू, ए यसो जति पनि हुन्छ बाहिर गएको अक्षर देखिँदैन। त्यसपछि अब हाम्रो यहाँहरूले के ख्याल गरिदिनु होला भने फन्टमै हो हामीले काम गर्ने, अरू केही पनि छैन। जब हामीले यसलाई टच गर्छौँ सर म्यामहरू, यहाँ माथिपट्टि यस्तो खालको बक्स आउँछ हेर्नुहोस् त, यो क्यानभावाला बक्स, र यसलाई टाइप गरेन त्यो बक्स हुँदैन हेर्नुहोस् है, माथि बक्स छैन। अनि सर म्यामहरूले भन्नुहुन्छ मेरो त अक्षर चेन्जै हुँदैन। अक्षर किन चेन्ज हुँदैन भने अक्षरमा तपाईँले क्लिक गर्नु पऱ्यो कि पहिल्यै क्लिक गर्नु भने बल्ल यहाँ आउँछ नि त यो टुल्सहरू माथिपट्टि हेर्नु त, यो टुल्स आयो भने यो टुल्सले यसको साइज घटाउने बढाउने काम गर्छ, यी अक्षरको साइज घटाउने बढाउने।
हेर्नुहोस् त, अब कुन साइज राख्ने तपाईँलाई जे मन लाग्छ। घटाउने कुरा यहाँबाट छ, घटाउनुहोस्। अब एउटा के ख्याल गर्नुहोस् भने यस्तो यो भित्रको बक्सलाई, टेक्स्टको बक्सलाई हामीले के गराएको छौँ हेर्नुहोस्। यो बक्सलाई हामीले यति गरायो भने यसैभित्र साइज बढी घट्ने हो कि, यसैभित्र हेर्नुहोस् है, अन्त त जाँदैन। ए देख्नु भएको छ यो काम। अर्को हामीले के गर्छौँ, कलर। तपाईँले यहीँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। यो अक्षरको कलर के गर्ने, ल मैले येल्लो गराएँ, येल्लो भयो हेर्नुहोस्। अब यो कसमा कुन कलरले काम गर्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ। यो बिचमा टच गर्नुभयो भने मात्रै सार्न मिल्छ। तपाईँले यसलाई यहाँ लैजानुभयो, अब यहाँ टच गर्न थाल्नुभयो भने यहाँ फेरि यो टच नभएर अहिले यसको भित्रको टच भइदियो भने फेरि काम नहुन सक्छ। हेर्नुहोस्, यो कुन टच भयो भने यहाँ दुईवटा टेक्स्ट छ, एउटा यो पनि छ, एउटा अर्को पनि छ कि। अलिकति यसलाई गर्छु मैले, जस्तो यस्तो भएको छ। अब तपाईँले यहाँ यो गर्नु भने माथिको टच हुन्छ अनि सार्नुहुन्छ, माथिको सर्छ, अक्षर सर्दैन, अक्षर आधा गायब भयो। अनि मेरो अक्षर गायब भयो भन्छ, होइन, यसैमा टाइप गर्नुहोस्, यसमा क्लिक गर्नुहोस् न, यो अक्षरमा क्लिक भयो भने आइहाल्छ सबै। यसलाई मैले अक्षरको साइज अब यहीँबाट घटाइदिन्छु। त्यसपछि यसलाई अब कुन साइज गर्ने यहाँले गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो। अब त्यसपछि यसलाई बोल्ड गर्ने कुरा भइ नै हाल्यो। यो बोल्ड गर्ने, यो इटालिक गराउने कुरा भयो, यो छड्के गराउने अक्षरलाई। अब यो सेन्टर गर्ने कुरा यत्तिकैमा सेन्टर भएको देखिँदैन अहिले तपाईँको, यस्तो अलिकति ठुलो गराउनु भयो भने बल्ल यस्तो गरौँ, यसको अक्षरको साइज सानो गराउँछु। हेर्नुहोस् त, अहिले तपाईँको लेफ्ट साइड छ। अब यसलाई यस्तो गर्नुभयो भने राइट साइड गयो, सेन्टर आयो। यसरी यसलाई एडजस्ट गर्न सकिन्छ के गर्ने भन्ने कुरा। मैले बुलेटको कुरा यहाँहरूलाई पहिले गरिसकेको छु। यसमा अब तपाईँले नम्बरिङ गर्न सक्नुहुन्छ कि यो बुलेट आयो, यसलाई नम्बरिङ गर्न सक्नुहुन्छ। यो तपाईँले यहाँ लगेर क्लिक गर्दा बित्तिकै अब यो ट्याक्कै बुलेटमै आउँछ कि, जसरी हामीले वर्डमा काम गर्छौँ नि त, यसरी बुलेट आउँछ। यसलाई यहाँ कन्ट्रोल जेड गरे पनि हट्छ, यहाँ रिडु र अन्डु गरे पनि हुन्छ। अब यो टेक्स्टको कुरा हेर्नुहोस् सर म्यामहरू, टेक्स्टमा दुईटा कुरा हुन्छ, त्यसको लागि म दुईटै काम गरिहालौँ। पहिला यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। लाइन पनि चाहियो, यो अक्षर अलि ठुलो गरौँ एकछिनलाई। अब हेर्नुहोस्, यसलाई मैले सेन्टर राखेँ एकछिनलाई। अब यसको काम के हो भने चाहिँ के एडभान्स सेटिङमा गयो भने यसले दुईटा मात्रै काम गर्छ। एउटा काम के गर्छ सर म्यामहरू भने यो लेटरको स्पेसलाई कम बेसी गरिदिन्छ। हेर्नुहोस्, यो टाढा गरिदियो नि, अघि जोडिएर अक्षर थियो, अहिले अक्षर टाढा भयो। हेर्नुहोस्, यो नेचुरल के हो हेर्नुलाई यो। अर्को के गर्छ भन्दा लाइनको स्पेसलाई यसले घटाउने बढाउने काम गर्छ कि लाइन कति नजिक राख्ने कति टाढा राख्ने, ठाउँ पुगेर भन्नै पर्दैन, के गर्दा बेस्ट हुन्छ यहाँले हेरेर यसलाई स्पेस गर्न सक्नुहुन्छ यो काम। अर्को सर म्यामहरू, मैले यसलाई एकछिनलाई यस्तो गरेँ, यहाँ राखेँ। मैले अर्को एउटा टेक्स्ट ल्याएँ, सब टेक्स्ट यहाँ लेखेँ मैले। अब यो बाई डिफल्ट के हुन्छ भने हजुरले अहिले जस्तो कलर र जस्तो फन्टमा काम गर्नुहुन्छ नि, यहाँ अर्को काम गर्दा पनि अटोमेटिकली त्यही कलर र त्यही फन्ट आउँछ, किनभने एआईले जहिले पनि सिमिलर काम नै गरिरहेको छ भन्ने बुझ्छ कि। अब यसलाई तपाईँले चेन्ज गर्ने आफैले, यसको कलर चेन्ज गर्नु पर्यो भने आफै चेन्ज गर्नुहोस्। मैले यसलाई चाहिँ कलरमा गएर एकैछिन टेक्स्ट कलर व्हाइट गरेँ, यो व्हाइट भयो हेर्नुहोस्। अब यो कलर अलि ठुलो गर्छु मैले कुमार सर लेखेकोलाई। यो कुमार सर लेखेकोलाई मलाई यस्तो सिधा राख्ने होइन, यस्तो छड्के राख्ने मन छ, तर पेजभरि राख्ने मन छ कि, पेजभरि राख्ने मन छ। हेर्नुहोस् है सर म्यामहरू, पेजभरि राख्ने मन छ। अब यो राख्दै गर्दा तर यसले त अघिको अक्षरलाई त छेकिदियो, यो अक्षर चाहिँ नछेकोस् भन्ने छ मलाई। यसको लागि के गर्ने त भन्दा यसमा हामीले यहाँ ट्रान्सपरेन्टमा गएर यसलाई चाहिँ एकदम डिम गरिदिउँ न, हेर्नु है, डिम भयो नि। अब त्यो कुमार सर त भित्रपट्टि छेकिएन त, हेर्नु त भित्रपट्टि आयो नि, स्याडोमा आएन। यसरी स्याडोमा तपाईँले आफ्नो नाम लेख्नुहुन्छ, यो पनि देखिन्छ त्यो पनि देखिन्छ। यसले गर्ने काम सरी नेट गयो।
प्र्याक्टिस गर्दै गए पनि हुन्छ है।
ओके DB sir.
हजुर सर, हजुरको नेटमा समस्या त्यही छ है।
होइन, झ्याप्पै बत्तीको मैले जोड्दा जोड्दै।
हजुर सर।
स्क्रिन सेयरै छ नि कुरो, होइन?
छ सर, सेयर भइरहेको छ।
ओके, यसरी हेर्नुहोस् त, यसरी हामी यो फन्टको काम गर्न सक्छौँ। अब यसलाई डुप्लिकेट गऱ्यो भने जति पनि ल्याउन सक्छ। इलिमेन्टको काम हामीले जे यसमा गऱ्यौँ त्यसै गरी तपाईँले यहाँ कलर्स ल्याउने, अर्को के ल्याउने, एभ्रिथिङ ल्याउन सकिन्छ त्यो इलिमेन्टबाट। अब अर्को एउटा काम चाहिँ गर्छौँ हामीले के भने फोटा कसरी राख्ने भन्ने छ। फोटा राख्नको लागि दुईटा काम गरौँ। पहिला हामीले एउटा इलिमेन्ट ल्याएर आउँ फोटो फ्रेम भनेर, होइन? त कतै होला, फ्रेममै क्लिक गरौँ त के भन्छ यसले। यहाँ ग्राफिकमा धेरै आएको छ, हामी ग्राफिकमै हेर्छौँ। फ्रेमहरू चाहिँ फ्रेममा यस्तो मलाई यो मोडेलमा फोटो ल्याउन मन छ। हेर्नुहोस्, यसलाई मैले अलिक सानो गर्छु, यसलाई यहाँ राख्छु। मैले यसमा फोटो ल्याउन मन छ मलाई, एकछिनलाई मैले काम गरेँ। अब फोटो ल्याउने कहाँबाट हो भने सर, अपलोड भन्ने अप्सन छ नि, अपलोडमा क्लिक गर्ने। सबैभन्दा पहिला तपाईँको डेस्कटपमा फोटो हुनु पऱ्यो कि यो अपलोड फाइल भनेर यहाँ अपलोड फाइल गरेर तपाईँको डेस्कटपमा जाने, डेस्कटपमा तपाईँको फोटो कहाँ छ त्यो तपाईँले खोज्ने, अनि बल्ल त्यो फोटोलाई यहाँ ल्याउन सकिन्छ। मसँग अहिले फोटो ल्याउनु पर्ने अप्सन त यहाँ ग्यालेरीबाटै फोटो ल्याउने हुनसक्छ, तपाईँले डेस्कटपमा राख्नु डेस्कटप पनि हुनसक्छ। मलाई अहिले दुइटै अप्सन चाहिएन एकछिनलाई, किनभने मसँग अलरेडी फोटोहरू छ कि सर म्यामहरू, होइन? तपाईँहरूले फोटो ल्याउनु होला। अब मैले के गर्छु त भन्दा मसँग त यहाँ फोटो छँदैछ, मैले यो फोटोलाई लगेर राख्छु। यो फोटोलाई राख्नुपर्ने कहाँ भन्दा यहाँ हो सर म्याम, यो अटोमेटिकली यहाँ गयो नि फोटो, देख्नु भएको छ। अब यो टाउको कट्यो, तपाईँलाई यो चित्त बुझेन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसलाई फेरि अन्डु गर्नुहोस्। यसलाई ल्याउँदाखेरि अलिकति फोटोको साइज र यसको साइज मिलेन, नचिन्ता। यसलाई के गरौँ भन्दा यो फ्रेमलाई एकछिन हटाइदिउँ। यहाँ हामी फेरि इलिमेन्टमा जाउँ, फ्रेमको स्टाइल चेन्ज गरेर ल्याउँ एकछिनलाई। यो राउन्डमा ल्याएर आउँ हामीले, ल यसमा ल्याउँ। अब यो फोटोलाई म राउन्डमा ल्याएर आउँछु, हेर्नुहोस् त, गजब भयो नि त अहिले, होइन सर म्यामहरू? यो कसरी गर्ने तपाईँले टच कहाँ गर्ने, दुईवटा कुरा सँगै छ, टच कहाँ गर्ने भन्ने भयो। अब लेख्ने कुरालाई यसरी लेख्ने कुरा मात्रै होइन, मलाई त कहिलेकाहीँ के भने फरक फरक कन्टेन्ट लेख्नुपर्छ भन्नुभयो भने त्यो फरक फरक कन्टेन्टलाई कसरी लेख्ने सर म्यामहरू भने यसैलाई एकछिनलाई यस्तो गरेँ मैले अघि। यसलाई थोरै सानो गरेर मैले यसलाई एकै लाइनमा गराउन खोज्दैछु है त, एक लाइनमा। अब एक लाइनमा कत्रो साइज हुन्छ भनेको यसैबाट गरे पनि साइज यसले आफै म्यानेज गर्छ। मेबी यो चाहिँ यहाँ यो प्लसलाई सार्यो भने इजीसँग सर्छ। ल यति गरेँ मैले। अब हेर्नुहोस् त, यहाँ हामीले अर्को काम के गर्न खोज्यो भन्दा सेपहरू ल्याउनु पऱ्यो कि सर म्यामहरू। सेप्सहरू कस्तो कस्तो सेपमा हामीले अब त्यहाँ राख्ने हो त। सेपहरू सर्च गर्नुभयो भने यहाँ तपाईँले धेरै सेपहरू भेट्नुहुन्छ। अहिले हाम्रो बाई डिफल्ट यो ग्राफिकमा क्लिक भएको छ, मैले यसलाई हटाउँछु। हेर्नुहोस् त यी सेपहरू। अब तपाईँले लेख्ने कन्टेन्ट कस्तो सेपमा लेख्ने हो त, हेर्नुहोस् त सबै सेपहरू छ कि यहाँ। यही मध्ये कुनै तपाईँलाई जानुहोस्, जस्तो यसलाई मैले लगेँ। अब यसको कलर चाहिँ यसो नि, यो कलर देखिएन, यो दुइटै उस्तै उस्तै भयो। कलरलाई म चेन्ज गर्छु, यसलाई मैले व्हाइट येलो गरिदिन्छु। हेर्नुहोस् त, अब येलो कलर देखिन्छ नि। अब यसमा मैले लेख्छु कि कन्टेन्ट, यसमा कन्टेन्ट लेख्न मिल्छ। यसलाई चाहिँ यही भित्र लेख्नु पऱ्यो भने पनि हामी लेख्न सक्छौँ। अब लेख्ने कुरा कसरी गर्ने, लेख्ने कुराको सन्दर्भ फेरि टेक्स्ट नै हो, अरू केही गर्ने होइन। टेक्स्टमा जाने, एड सब हेडिङ गर्ने, यहाँ यो प्लसमा क्लिक गर्ने, यसलाई यहाँ ल्याउने। जति तपाईँ लेख्नु पर्यो त्यतिमा यसलाई डिभाइड गरिहाल्नुहोस् कि अक्षर सानो गर्न मिल्छ नि त। यसलाई सानो गराउनुहोस्, फेरि सार्नुहोस्। यसरी यहाँ बुलेटमा जस्तो पहिलो बुलेट तपाईँ यो लेख्नुहुन्छ, फेरि यसलाई चाहिँ डुप्लिकेट गर्नुहुन्छ होइन, डुप्लिकेट गर्नुभयो, यहाँ फेरि यो अर्को बन्छ, फेरि डुप्लिकेट गर्नुहुन्छ, अर्को बन्छ। यो कलर अहिले चाहिँ तपाईँको नदेखिने भएको छ नि, कलर देखिहाल्छ सर म्यामहरू। यसरी मैले तपाईँलाई अस्ति भने जस्तै जस्तो public speaking and personal development training, share market, YouTube, सबै यसरी लेख्नुभयो भने अलिक के देखिन्छ भन्दा आकर्षक देखिन्छ। अब एउटा यस्तो ल्याउनु भयो, यसलाई फेरि तपाईँले अन्त लानु पर्ने, फेरि यसकै डुप्लिकेट गर्नु न, यो यता आउँछ। अब यसलाई यता ल्याइयो होइन, एकछिन यसलाई फेरि रोटेट गरिदिनुहोस्, होइन त? ट्याक्कै रोटेट गरेर अब यो डिजाइनिङ गर्ने तपाईँ हामीले हो कि सर म्यामहरू, हेर्नु। अब यसरी गरियो भने त जति चिज पनि गर्न मिल्यो नि त। के के काम गर्ने हो? अब यो अक्षरले तपाईँको देखेको छैन, कलर चेन्ज गरौँ। यसमा मलाई लाग्छ मेबी ब्ल्याक पनि देखिन्छ होला, येल्लोमा रेड पनि राम्रै देखिन्छ। ए हेर्नु त, यहाँ तपाईँले लेख्ने चिज है, पछि लेख्न मिलिहाल्छ, मैले अहिले जस्ट देखाएको मात्रै। अब सबै एउटै कलर गर्नुपर्छ भन्ने छैन, कलर चेन्ज गर्नुहोस्। यसरी फरक फरक कलर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ सर। ओके, मैले क्लास सकेँ, बाँकी क्लास डिबी सरलाई। यो रेकर्ड म साथीहरूलाई पठाइदिन्छु, के भयो भने हेर्नु होला। तपाईँहरूले यही अनुसार अगाडि बढ्नुहोस्। हस्, thank you.
हस् सर, धेरै धेरै धन्यवाद आदरणीय कुमार सर। आज सम्पूर्ण सर म्यामहरूले पक्कै पनि